धरान मेयर हर्क साम्पाङले यति बेला आफ्नो नयाँ पार्टी खोलेका छन्। उनले यो जानकारी आफ्नो फेसबुक प्रोफाइलमा फेसबुक स्ट्याटस मार्फत सर्वसाधारण जनताहरूका लागि जानकारी गराएका छन्। फेसबुक स्ट्याटस मार्फत पार्टी खोलेको जानकारी गराउँदै अगाडि लेख्छन्, निर्वाचन आयोगले मैले पार्टी खोलेको जानकारी यति बेला आउट गरिसकेछ, त्यो पनि ठिकै छ। र पार्टीको नाम रहेको छ श्रम संस्कृति पार्टी। पार्टीको चुनाव चिन्ह भने माटो रहेको छ भनेर उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। र अनावश्यक भ्रम नगर्न र भ्रम चिर्नको लागि यो पोस्ट गरेको छु भनेर पनि उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। धरान मेयर हर्क साम्पाङले जुन उद्देश्य लिएर आफ्नो श्रम संस्कृति पार्टी खोलेका छन्, हामीले हर्क साम्पाङज्यूलाई हार्दिक धन्यवाद तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ। र उनले जुन किसिमको उद्देश्य लिएर यस श्रम संस्कृति पार्टीको सुरुवात गरेका छन्, निर्वाचन आयोगमा दर्ता गरेका छन् र उनले गरेको त्यो उद्देश्य सहज रूपमा प्राप्ति होस् भन्ने चाहिँ हामीले कामना गर्न चाहन्छौँ। तर नेपालमा ठुलै सङ्ख्यामा विभिन्न पार्टीहरू रहेका छन्। त्यो पार्टीहरूबीच हर्क साम्पाङले खोलेको यो श्रम संस्कृति पार्टीले कस्तो योग्यता देखाउला, कस्तो पर्फर्मेन्स गर्ला, जनताहरूको त्यो मनोभावनालाई कसरी कदर गर्ला, उनीहरूको त्यो इच्छालाई कसरी सपोर्ट गर्ला, त्यो भने हेर्न बाँकी नै छ। तर एउटा पार्टी खोल्दैमा सबै परिवर्तन भन्ने भइहाल्ने होइन, तर परिवर्तनको सुरुवात चाहिँ हुन सक्छ। असल व्यक्तिहरू रहनु पर्यो, भ्रष्टाचारीहरू रहन भएन, बेइमान व्यक्तिहरू हुन भएन। हामीले हर्क साम्पाङलाई आफ्नो पार्टीको उनले जुन उद्देश्य लिएर पार्टी खोलेका छन् त्यो उद्देश्य पुरा होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र तपाईँलाई के लाग्छ, हर्क साम्पाङले यस श्रम संस्कृति पार्टी खोल्नुको वास्तविक रहस्य के हो त? तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।